यो लेभलको नेपाली फिल्म पनि भन्दिन, सिनेमालाई ब्यान्ड गर्न खोज्ने नेपालको न्यायालय कस्तो? यो फिल्म चल्नुहुन्न भनेर लागि परेका केही वादी समुदायलाई मेरो आग्रह, भिडियो अन्तिमसम्म हेर्नुहोला, यहाँको आन्सर यही भिडियोले दिनेछ। केही फिल्मको कथा हलबाट निस्केपछि हलभित्रै सकिन्छ, तर लाली बजारको भने हलबाट निस्केपछि बल्ल सुरु हुन्छ। दर्शकलाई यति मजाले हिट गर्छ कि शून्य नै पारिदिन्छ। जुन फिल्म हेरेर दर्शकहरू ठाउँ ठाउँमा ताली पिट्छन्, कथामा यति मजाले गहिरिएर हेर्छन्, पिन ड्रप साइलेन्स नै छाउँछ, not a single moment where people feel bored। कसरी यस्तो फिल्म वादी समुदायको अगेन्स्टमा हुन्छ? जसाब। सुरुमै ह्याट्स अफ टु वादी समुदाय। जति यहाँहरूले पास्टमा पीडा भोग्नु परेको थियो, त्यो पीडाको अगाडि मसँग बोल्ने कुनै शब्द नै छैन। I'm just speechless। 2045 सालतिरको कथा। मधु अनि उसको परिवार, जसको इन्कमको सोर्स भनेको नै शरीर बेचेर पालिनु पर्ने पुर्खौँदेखि चलिआएको व्यथा। वादी समुदायकी मधु, ब्राह्मण समुदायका नारायण, दुईजनाको मायाको निशानी महारानी। मधुको जीवनमा एउटा वज्रपात नै आउँछ, जसले गर्दा निदाएका उनका आँखाहरू खुलाउँछ। छोरीलाई आफू जस्तै धन्दामा नलगाई शिक्षा दीक्षा दिलाउनुपर्छ भन्ने साहस अनि आँट जगाउँछ। आमा छोरी बीचको माया अनि ममताको वरिपरि कथा घुम्छ। 2.25 घन्टाको फिल्म लाली बजार हेरेपछि कुनै पनि दर्शकलाई वादी समुदायप्रति दया होइन कि गर्व अनि माया जागेर आउँछ। जसरी स्वस्तिमाको क्यारेक्टरले फर्स्ट हाफमा पीडित, त्यो पनि जान अन्जान बस, सेकेन्ड हाफमा आउँदा ल्याउन खोजेको ठुलो परिवर्तन जुन तारिफ योग्य छ। फिल्मको एन्डिङमा वादी समुदायमा आएका केही परिवर्तनहरूलाई राम्रोसँग उजागर गरिएको छ। Film Lali Bazaar gets 4.5 star out of 5। वादी समुदायले जुन सङ्घर्ष गरी ल्याएको परिवर्तन अनि विकासको लागि 0.5 थपिन्छ। So film gets 5 star out of 5। मैले अहिलेसम्म रिभ्यू गरेबाट कुनै पनि फिल्मले फाइभ स्टारको रेटिङ पाएको थिएन। This is for the first time। Swastima खड्काको त म हार्डकोर फ्यान नै भएँ। यो लेभलमा क्यारेक्टरमा डुबेर एक्टिङ गर्नु, म्यान, ह्याट्स अफ। 16 वर्ष, 25 वर्ष, 35 वर्ष, हरेक फेजमा she looks perfect। क्लाइम्याक्सको एउटा सिन छ, राजाको मान्छेहरूबाट टाढा भाग्नुपर्ने, छोरीको खुट्टा मड्किन्छ, आमा न हो काँधमा राखेर दौडेको सिन कस्तो मन छुयो। पहिलाको पालाको लभ एक्सप्रेस गर्ने तरिका फरक थियो, कस्तो मजाले एक्सप्रेस गरेका एक्टर विशाल देवकोटाले। बाहुन बनेका उनी उस्तै लवज खुवाई अनि हिँडाइ पनि। राजा बनेका रविन्द्र सिंह बानियाको राजकीय अभिनय उस्तै। चाइल्ड आर्टिस्ट समय थापादेखि प्रशंसा सुवेदी, ओजी भिलेन मुकुन्द सरदेखि, like each and every character has portrayed it very well। मलाई त फिल्मको कास्टिङ नै राम्रो लाग्यो। स्टोरी डिरेक्सनको लागि यम थापा, स्क्रिन प्ले डाइलगको लागि प्रदीप भट्टराई, कस्तो मजाले प्रेजेन्ट गरिएको। आर्ट टिम क्यामराम्यानले पुरानो डेजहरू देखाउनको लागि कस्तो मिहिनेत गरेको। स्टोरी लोकेसन फ्रेस लाग्छ। ब्याकग्राउन्ड म्युजिक पनि कस्तो प्लेजेन्ट। म्युजिक आयो भने ओ, यो गीत त मैले कतै सुनेको छु भन्ने भान हुन्छ। Besides Swastima being the lead character, Narayan, जसले फिल्मको स्टार्टिङदेखि एन्डसम्म यति मजाले कनेक्ट गर्छ नि, कस्तो मुटु नै छुन्छ। फिल्म लाली बजारको यति धेरै तारिफको पुल बाँधेपछि भन्नु मन लाग्यो, फिल्म हिट पक्कै हुनेछ। हिट मात्र होइन कि सुपर हिट नै हुनेछ। माउथ अफ वर्ड्स बलियो हुनेवाला छ। 8-10 करोड कमाउने वाला छ। Film like Lali Bazaar can represent Nepali film industry in international market। Thanks for watching। Video मन पऱ्यो, can leave a like, comment and subscribe।